सबैलाई नमस्ते अनि अभिवादन। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। जब जब सहिद दिवस आउँछ तब तब कवि भूपी शेरचनको यो रचनाको सम्झना म जस्तै धेरैजनाले गर्ने गर्छन्। र आज सहिद दिवस, शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज मिति २०७८ माघ १६ गते, तदनुसार २०२२ जनवरी ३० तारिक माघ कृष्ण पक्ष त्रयोदशी आइतबारका दिन राति ७:५५ बजे लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको १०३औं श्रृङ्खलामा म वाचक मनोहर पोखरेल उपस्थित भइसकेको छु। आज म फरक ठाउँमा छु। हिजोसम्म राजविराजमा थिएँ, अहिले म सुनसरीको इटहरीमा छु। तर जहाँ भए पनि लघुकथा सँगै रहन्छ र आज लघुकथा वाचन गर्ने अवसर मिलेको छ। यो बेलामा धेरैजना आउनुहुनेछ, शहीदहरूप्रति श्रद्धाञ्जली दिनुहुनेछ। जब जब सहिद दिवस आउँछ कवि भूपी शेरचनको यो रचना धेरैजनाले सम्झना गर्छन्। हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। हरेक दिन गगनका तारा झरेर अनि सूर्यको प्रकाशको पर्दापणसहित मान्छेले आफ्नो दैनिकी सुरु गरे जस्तै मुलुक बन्नका लागि पनि हरेक ऐतिहासिक कालखण्डमा वीर सपुतहरूको बलिदान रहने गरेको छ। आज तिनै सपुतहरूको सम्झना र सम्मानको दिन हो, माघ १६ गते। यस वर्षको सहिद दिवस आजै हो। आउनुहोस् यो पेरिफेरीमा एक दुई वाक्य कुरा गरौँ अनि लघुकथाको पालो त छँदैछ। शहीदहरू शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द, गङ्गालाल श्रेष्ठलाई प्रजातन्त्रको पक्षमा जनतामाझ वकालत गरेको अभियोगमा हत्या गरिएको माघ १० गतेदेखि १६ गतेसम्मको अवधिलाई मुलुकभरि शहीद सप्ताहका रूपमा मनाउने गरिन्छ। आज हामीले उपभोग गर्दै आएको स्वतन्त्रता, समानता अनि सार्वभौमिकताका लागि शहीदहरूले दिएका बलिदान अझै पनि टेकुको शुक्रवृक्ष, सिफलको रुख लगायत शोभा भगवतीहरूमा, विभिन्न रुखहरूमा अनि घटनाक्रमहरूमा, विभिन्न चोकहरूमा, विभिन्न सडकहरूमा त्यस्ता घटनाक्रमले शहीदहरूले दिएको बलिदानलाई सम्झना गराइरहेको छ। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर राणा विरुद्ध प्रचार प्रसार गरेको आरोपमा १९३३ फागुन २ गते गोर्खाको मनोकामना मन्दिरको नजिकै रुखमा झुन्ड्याएर मारिएको थियो। अनि शहीद शुक्रराज शास्त्री, धर्मभक्त माथेमा, दशरथ चन्द्र र गङ्गालाल श्रेष्ठलाई पनि राणा शासनकै बेलामा मारिएको। विक्रम सम्वत १९९७ माघ १० गते राति १२ बजे काठमाडौँको पचलीमा खरीको रुखमा शुक्रराज शास्त्रीलाई झुन्ड्याइएको थियो भने धर्मभक्त माथेमालाई सिफलमा हत्या गरिएको थियो। माघ १४ गते दशरथचन्द ठाकुरलाई शोभा भगवतीमा अनि गोली हानी हत्या गरिएको थियो भने सोही दिन राति १० बजे शोभा भगवतीमै लगेर गङ्गालाल श्रेष्ठलाई खम्बामा बाँधेर गोली हानेर हत्या गरिएको थियो। सबैभन्दा पहिले देश र जनताका लागि आफ्नो जीवन आहुति दिनुहुने, बलिदान गर्नुहुने तमाम श्रद्धेय वीर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र कथा सुरुवात गर्न चाहन्छु। यो बिचमा अशोक यादवजी आइसक्नु भएको छ, मैले हार्दिक स्वागत गरेँ। नमस्ते दाजु भन्नुभएको छ। हेम पोखरेलजी पनि आइसक्नु भएको छ, हार्दिक नमस्कार भन्नुभएको छ। सुधा देव पनि आइपुग्नु भएको छ, सबैमा मेरो न्यानो नमस्कार भन्नुभएको छ। हेम पोखरेलले शहीदहरूप्रति श्रद्धा सुमन भन्नुभएको छ, धन्यवाद छ। प्रेम पुनम मगरले नमस्कार सन् भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। रामप्रसाद गौतम पनि आज आइपुग्नु भएको छ। रामप्रसाद गौतमजी कानुन व्यवसायी हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, उहाँ साहित्य प्रेमी पनि हुनुहुन्छ, साहित्यको रचना पनि गर्नुहुन्छ। उहाँलाई म आज पहिलोपल्ट देखिरहेको छु। हार्दिक स्वागत छ, भव्य स्वागत छ। सुधा देवजीले शहीदहरूलाई सत सत नमन भन्नुभएको छ।
अनि यसै गरी खेमलाल पहाडीले नमस्कार सबैजनालाई भन्नुभएको छ। दिपेश सापकोटा पनि आउनुभएको छ, नमस्कार सबैमा भन्नुभएको छ। कौशिल्या अधिकारी पनि आउनुभएको छ, नमस्कार छ सबैमा भन्नुभएको छ। रामप्रसाद गौतमजीले पनि नमस्ते भन्नुभएको छ। बालकृष्ण काफले पनि आइसक्नु भएको छ, उहाँले पनि नमस्कार भन्नुभएको छ। रामप्रसाद गौतमजीले धन्यवाद भन्नुभएको छ। यहाँ सबैलाई लघुकथा पाठ्य श्रव्य दृश्यमा हार्दिक स्वागत छ, भव्य स्वागत छ। तपाईँहरूले के कस्तो भयो लघुकथाको वाचन, के कस्तो रह्यो भनेर पनि टिप्पणी गरिदिनु हुनेछ। अनि अन्य कुराहरूमा लघुकथाको सेरोपेरामा, लघुकथाका विषयमा, लघुकथा वाचनका विषयमा टिप्पणी पनि गरिदिनु हुनेछ र हामीलाई प्रोत्साहित गर्नुहुनेछ, लघुकथाकारहरूलाई पनि प्रोत्साहित गर्नुहुनेछ। र आज शहीदहरूको सम्मानमा आउनुहुने सबै सहभागी हुनुहुने सबै साहित्यप्रेमी, लघुकथा प्रेमीलाई हार्दिक स्वागत गर्दै आज यही सेरोफेरोमा लघुकथाहरू पनि छन्। पहिलो शीर्षक नै लघुकथाको छ, सहिद दिवस भन्ने शीर्षक छ। अवतार ढकालले लेख्नुभएको यो सहिद दिवस शीर्षकको लघुकथा यसरी सुरु हुन्छ। सहिद दिवसको दिन रातभर राम्रोसँग ननिदाएकोले आँखा राता देखिएका थिए नेताजीका। जिउ भारी भइरहेको थियो, हेर्दै बिरामी जस्ता देखिन्थे उनी। मन स्थिर नभएको, केही हडबडाएको र निराश बनेको झैँ देखिएका थिए। राति खाना खाएर निदाएका मात्रै थिए। उनले निकै भयावह सपना देखे। उनीसँगै आन्दोलनमा लागेर मारिएकाहरूले घेरिएका थिए उनी। उनीहरू सबैले सामूहिक रूपमा सोधिरहेका थिए, हामी त मर्यौँ परिवर्तनका लागि, तिमीहरूले के गर्यौ? कस्तो आयो समृद्धि? हाम्रा वृद्ध बाबुआमा, विधवा श्रीमती र छोराछोरीको के खबर छ? अनि ती आन्दोलनमा अपाङ्ग भएका र अहिलेसम्म शरीरबाट गोली ननिकालिएकाहरू नि कस्तो परिवर्तनको महसुस गरेका छन् जनताले? सोध्नेहरूमा कति परिचित थिए भने कति अपरिचित थिए। कति त विभिन्न ठाउँमा युद्धमा उनलाई हानेको गोली आफ्नो छातीमा थापेर मर्नेहरू पनि थिए। कति उनी घाइते हुँदा काँधमा बोकेर दौड्नेहरू थिए। केटाकेटी, युवा युवती, वृद्ध, महिला सबै थिए। कुनै समय यी सबैलाई युद्धका निम्ति उनले नै तयार पारेका थिए। देशको हितको निम्ति भनेर हाँसी हाँसी जीवन बलिदान दिएका थिए उनीहरूले। नेताजीसँग कुनै उत्तर थिएन। उनी मूर्ति जस्तो चुपचाप उभिएका थिए। एकैछिनमा मान्छेहरू रगतमा परिणत भए। जताततै रगतै रगत, रगतको भल बग्दै बग्दै उनीतिरै आइरहेको थियो। हेर्दा हेर्दै उनको घर रगतले छोपियो। उनी आफै रगतको पोखरीमा डुबेका थिए। त्यही पोखरीमा पौडिने असफल प्रयत्न गर्दा गर्दै उनी बिउजिए। त्यसपछि ननिदाएर नि रात बित्यो उनको। उदास मन लिएर सहिद दिवसको कार्यक्रममा सहभागी हुन हिँडे। बाटाभरि उही रातिको सपनाले लखेटिरह्यो। गाडीबाट बाहिर हेर्दा सडकमा देखिएका सबै मानिसहरू शहीद झैँ लागे उनलाई। शहीद स्मारक पुग्ने बेलामा एउटा मानिस जोड जोडले चिच्याएको सुन्यो, शहीदको रगत र पसिना पिएका छन्, यिनलाई त्यही रगतले पिर्छ। शहीदको शालिगमा निहुरिएर माला लगाइदिए। उनले शालिगतिर आँखा उठाएर हेर्न पनि सकेनन्। मनलाई शान्त पार्न त्यहाँबाट हतार हतार एउटा बारभित्र छिरे साथीसहित। पिउन ठिक्क पारेको वाइनको गिलासमा रगत देखे। अझ निहालेर हेरे, गिलासभित्र सपनामा देखेका मानिसहरूको भिड। शहीदको रगत र पसिना पिएका छन्, बाहिर त्यही मानिस कराएको सुनियो। पिउनुहोस् न हजुर, साथी बोल्यो। नेताजीले गिलास उठाए, ओठसम्म पुर्याए, तर ओठ र गिलास जोड्ने आँट गर्न सकेनन्। रेडियोमा गीत बजिरहेको थियो, हुँदैन बिहान मिरमिरेमा तारा झरेर नगए। कथा सकियो, साह्रै मिठो कथा, लघुकथा शहीद दिवसका लागि अवतार ढकालजीलाई धेरै धेरै धन्यवाद छ। र साह्रै मार्मिक कथा छ र एउटा नेताजी सँगै बलिदान गरेकाहरू, नेताजीसँगै आन्दोलनमा लागेका साथीहरूले, चिर परिचित साथीहरूले, अपरिचित साथीहरूले बलिदान गरेका मानिसले लखेटिरहेको, उनलाई सपनामा पनि लखेटिरहेको छ। वास्तवमा यस्तो अवस्था नेताजीहरूलाई हुन्छ कि हुँदैन? नेताजीहरूले शहीदहरूको सपनालाई साकार पार्नका लागि यसरी सपनामा उनीहरू आउने गर्छन् कि गर्दैनन्? यसरी एउटा स्मरण, शहीदहरूको स्मरण दिलाउनका लागि यो सहिद दिवस शीर्षकको लघुकथा अत्यन्तै सार्थक छ र सहिद दिवसको अवसर पारेर मैले वाचन गरेँ। साह्रै सुन्दर र एकदमै मर्मस्पर्शी कथा छ र धेरैजना आइसक्नु भएको छ र बालकृष्ण काफ्लेजी, रामप्रसाद गौतमजी, अनिखेरि त्यस सँगसँगै विकास कार्कीजी पनि आइसक्नु भएको छ। भव्य स्वागत छ विकास कार्कीजीलाई। उहाँले सबैमा नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। रियासित लिमी पनि आज आइसक्नु भएको छ लाहानबाट। मेरा अनन्य मित्र, 2013मा राजविराज जेसिसको अध्यक्ष म हुँदा उहाँ लाहान जेसिसको अध्यक्ष हुनुहुन्थ्यो। यस नाताले हामी सहकर्मी साथी पनि हौँ र मेरो समकालीन साथीलाई मैले भव्य स्वागत गरेँ। रियासत लिमीजी उहाँ व्यवसायी हुनुहुन्छ। यसै गरी राकेश ठाकुरजीलाई पनि म देखिरहेको छु। बहुत बहुत सुन्दर लघुकथा दिल छोयो भनेर लेख्नुभएको छ। राकेश ठाकुरजी पनि एकजना विद्यार्थी नेता हुनुहुन्छ र उहाँलाई यस्तो मर्मस्पर्शी कथाले दिल छुने अवश्य हो। राकेश ठाकुरजीलाई भव्य स्वागत छ। खगेन्द्र कार्कीजी जो प्रेस चौतारीका अध्यक्ष हुनुहुन्छ, खगेन्द्र कार्कीजी पनि आज आइपुग्नु भएको छ। हुँदैन बिहान मिरमिरे तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए भनेर लेख्नुभएको छ। त्यहाँ अलिकति एउटा मिरमिरेमा भन्ने शब्द लेख्नु होला, मिरमिरे मात्रै होइन, मिरमिरेमा तारा झरेर नगए चाहिँ नि शुद्ध हुन्छ है, भूपी शेरचनले लेख्नुभएको यो रचना। उहाँलाई पनि भव्य स्वागत छ। हेम पोखरेलजीले शहीदको सम्झनामा मार्मिक लघुकथा अवतार सरको भनेर लेख्नुभएको छ। साँच्चै मार्मिक लघुकथा छ। हेम पोखरेलजीलाई यति मिठो टिप्पणीका लागि हार्दिक साधुवाद छ। राजकुमार कार्कीजी पनि आइसक्नु भएको छ। उहाँले नमस्कार सबैमा भन्नुभएको छ। मैले सबैलाई भव्य स्वागत गरेँ। मिठो टिप्पणीका लागि पनि हार्दिक कृतज्ञता र आभार व्यक्त गरेँ र म यही सन्दर्भ शहीदसँगै सन्दर्भ भएका लघुकथा आज वाचन गर्नै पर्ने थियो र मैले शहीद शीर्षकको लघुकथाहरू वाचन गरेँ। यहाँहरूलाई मनपर्छ। यहाँ आज हामीले पनि आज देशभरि सहिद दिवस मनाइरहँदा हामीले पनि सहिद दिवस मनाउनुपर्छ भनेर लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले शहीदहरूको सम्मानमा यो ढङ्गको ल्याएको छ। खेमलाल पारीजी पनि आइसक्नु भएको छ। आङ सिरिङ्ग भयो सर भनेर भन्नुभएको छ। भावुक साहित्यकारहरूको आङ सिरिङ्ग जरुर हुन्छ। नेताजीहरूको आङ सिरिङ्ग हुन्छ कि हुँदैन? मलाई लाग्छ नेताजीहरूको पनि आङ सिरिङ्ग हुने खालकै लघुकथा छ, उच्च कोटिको लघुकथा छ। र अवतार ढकालजीलाई मैले फेरि पनि बधाई दिएँ, धन्यवाद दिएँ। नेपाली प्रजातान्त्रिक इतिहास अनि वीर शहीदहरूको राणा शासनका विरुद्ध अनि प्रजातन्त्र प्राप्तिका लागि शहीदहरूले बलिदान दिएकोमा 2007 सालको प्रजातन्त्र पश्चात पुनः निर्दलीय व्यवस्था लगायत जनमत सङ्ग्रह हुँदै 46 सालमा भएको संवैधानिक राजतन्त्र अनि बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनासम्ममा धेरै ज्ञात अज्ञात नेपाल आमाका छोराछोरीहरू शहीद हुनुभएको छ। त्यसपछिको कालखण्डमा भएको सशस्त्र द्वन्द्व अनि हिंसाको फेरिस्त अझै लामै छ। अझै धेरै नेपालीहरू बेपत्ता पारिएको सूचीमा छन् भने दोषी निर्दोषी सबैजनाको वीरगतिको विवरण हेर्न थालियो भने लामो छ। 62-63 सालको जनआन्दोलन, त्यसपछि पुनर्बहाली गरिएको प्रजातन्त्र अनि गणतन्त्रमा प्रवेश गरेको नेपाल, सबै शहीदहरूलाई नमन छ। विशेष त विद्यार्थी अनि मजदुरहरूको सक्रिय सहभागितामा नेपाली इतिहासले आन्दोलन अनि परिवर्तन ल्याउन सफल भएको हो। पुस्तक र कलम अनि औजार दुवै हातमा बोकेर आन्दोलनमा होमिएका अनि सत्यको पक्ष लागेर शहीद भएका सम्पूर्ण शहीदहरूलाई आज हामी सम्झना गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ र यहाँहरूले पनि मनमा नै श्रद्धाञ्जली व्यक्त गरिरहनु भएको छ। मधेस आन्दोलन होस् कि मिथिला आन्दोलन होस्, थरुहट आन्दोलन होस् कि अरू जाति भाषाका आन्दोलनहरू हुन्, सबै खाले आन्दोलनका सच्चा शहीदहरूलाई मसिनो होइन, बाक्लो अनि जोरदार स्वरमा सम्झना गर्न जरुरी छ। जब जब शहीदको कुरा आउँछ मेरो पनि स्वर भारी भएर आउँछ, मेरो पनि स्वर दह्रो कडा भएर आउँछ। पछिल्लो समयमा नेपाली राजनीतिक पृष्ठपोषकहरूले झिना मसिना घटनाक्रम अनि राजनैतिक स्वार्थ अनुरूप शहीदहरू तोक्ने अनि खुद्रा रूपमै शहीदहरूको फेरिस्त तयार गरिदिएकोमा धेरै जनगुनासोहरू पनि सुनिएको छ। स्वतन्त्रताले अनि सार्वभौमिकताको अनुपम अट्टाहासमा मुस्कुराइरहेका हरेक नेपाली अनुहारमा शहीदहरूको अनुहार मुस्कुराइरहेको छ। आज मैले पनि सहिद दिवसमा शहीदलाई, कर्मचारी शहीद प्रभुनारायण यादवलाई माल्यार्पण गरेर आएको छु। हिमाल पहाड अनि तराई सबैतिर शहीदको रगतको रङहरू माटामा मिसिएका छन्। नेपाली आकाशमा उनीहरूको सपना छ अनि नेपाली प्रजातान्त्रिक अभ्यासमा शहीदहरूको निस्वार्थ बलिदान अतुलनीय छ। शहीदले हाम्रा लागि बलिदान दिएर गएको स्वतन्त्रता यसै मार्फत प्राप्त गणतान्त्रिक सङ्घीय लोकतान्त्रिक प्रजातन्त्रको आधारमा नयाँ नेपाल निर्माणमा तपाईँ हामी सबैजना उत्तिकै जिम्मेवार छौँ नि, होइन र? देशले फेरि परिवर्तन खोज्न सक्छ। शहीद एउटा मर्यादा अनि विश्वास हो देशभक्तको लागि। देशले रगत मागे बलि मेरो चढाउ, रुदिनन् मेरी आमा नेपालकी छोरी जस्ता महत्त्वपूर्ण संवेदना भएका गीतहरू सायद त्यसै रचना भएका होइनन्। अवतार ढकालजीको पनि सहिद दिवस भन्ने शीर्षकको लघुकथा त्यसै आविष्कार भएका होइनन्, त्यसै रचना भएका होइनन्। म यसै सन्दर्भमा आज पहिलो लघुकथा शहीदहरूप्रति समर्पण गर्दै लघुकथा वाचन गरेँ। धेरैजना आइसक्नु भएको छ। अनि राजकुमार केसीले दाजु नमस्कार भनेर भन्नुभएको छ। खगेन्द्र कार्कीले वास्तविक शहीदहरूको अपमेलना भएको छ भनेर लेख्नु भएको छ। अहिलेको अवस्था यस्तै छ। मीरा काफ्ले पोखरेल पनि आइसक्नु भएको छ, भव्य स्वागत छ। मेरो नि लघुकथा छ शहीद भनेर लेख्नु भएको छ। यहाँले पठाउने गर्नुहोस्, हामी वाचन गर्नेछौँ पक्कै पनि। हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा पोस्ट गर्नुहोस्, हामीले त्यसलाई वाचन गर्नेछौँ र यहाँलाई स्वागत गर्न चाहन्छौँ। हेम पोखरेलले पनि अवतार ढकाल भनेर लेख्नु भएको छ। खेमलाल पारीले फेसबुक ग्रुपको एउटा लिङ्क पठाउनु भएको छ। अहिले मैले हेर्न भ्याइनँ। म यो लघुकथा वाचन सकिने बित्तिकै हेर्ने बाचा गरेँ अनि स्वागत गरेँ यहाँलाई। धनराज विष्टले दाजु नमस्कार हजुर भन्नुभएको छ। आज धेरैजना आउनुभएको छ। मैले अपेक्षा गरेको थिएँ शहीदहरूप्रति श्रद्धाञ्जली गर्न धेरैजना देश विदेशबाट आउनुभएको छ। धनराज विष्ट विदेशमा हुनुहुन्छ, भर्खरै विदेश जानुभएको छ, नेपाली सेनामा कार्यरत उहाँ सेनाकै काममा उहाँ विदेशिनु भएको छ। उहाँको समय त्यहाँको सुखमय रहोस्, सफल रहोस् भनेर शुभकामना पनि व्यक्त गर्न चाहन्छु। बालकृष्ण काफ्लेजीले शहीद सम्बन्धी लघुकथा मिठो लघुकथा भन्नुभएको छ। धन्यवाद यति मिठो टिप्पणीका लागि। उत्तम आचार्यजी पनि आउनुभएको छ, हाम्रो पत्रकार मित्र हुनुहुन्छ। अभिवादन हजुर भन्नुभएको छ, मेरो पनि अभिवादन छ। राजकुमार कार्कीले महान शहीद प्रति सम्मान तथा सलाम भन्नुभएको छ, हाम्रो पनि सलाम छ शहीदहरूप्रति। अनि राजकुमार कार्कीजीलाई पनि भव्य स्वागत छ। आज अमृत साफीजी पनि आउनुभएको छ। उहाँ सर, उहाँलाई पनि, शिक्षक अमृत साफीलाई पनि भव्य स्वागत छ। सुधादेवले मिठो वाचन भन्नुभएको छ। बहिनीलाई धेरै धेरै धन्यवाद यो मिठो टिप्पणीका लागि। अनुग्रह राणाजी पनि आउनुभएको छ, हेरिरहनु भएको छ, भव्य स्वागत छ। फनी महतले पनि आहा भन्नुभएको छ, भव्य स्वागत छ। फनी महत प्रेस चौतारीको प्रदेश 2 का अध्यक्ष हुनुहुन्छ, कुशल पत्रकार। उहाँको लेखनी अहिले पनि धेरैजनाले पढ्नेहरूले अहिले पनि सम्झिरहेका होलान्। फनीजीलाई पनि भव्य स्वागत छ। अनुग्रह राणा मगरजी नमस्कार सम्पूर्णलाई भन्नुभएको छ। असाध्यै धेरै लघुकथा लेख्नुहुने अनुग्रह राणा मगरलाई यो हाम्रो प्रतिष्ठानको फेसबुक पेजमा र हाम्रो नियमित श्रोता अनि हाम्रो फेसबुकमा नियमित लघुकथा पोस्ट गरेर हामीलाई अनुग्रहित गराइरहनु भएको छ अनुग्रह राणा मगरले, उहाँलाई पनि भव्य स्वागत छ। अमृता घिमिरेजी हाम्रो वाचक, अत्यन्तै मिठो स्वरका धनी अमृता घिमिरे पनि आइपुग्नु भएको छ। हार्दिक नमन भन्नुभएको छ हजुरहरू सम्पूर्णमा भन्नुभएको छ। हाम्रो पनि हार्दिक नमन छ अनि यहाँलाई भव्य स्वागत छ। म आज धेरैजनाको टिप्पणी पढ्दा पढ्दै समय बित्छ कि भनेर डर पनि लागिरहेको छ, यसैले अलि छिटो छिटो पढिरहेको छु। यहाँले अन्यथा नलिनुहोला। आज अर्को दिवस पनि हो, सहिद दिवस सँगसँगै आज कुष्ठरोग दिवस पनि हो। 2022 को यस दिवसको नारा चाहिँ नि युनाइटेड फर डिग्निटी हो, स्वाभिमानका लागि एकता।
अर्थ लाग्ने यस नाराले कुष्ठरोगीहरूको स्वाभिमान र समानता अनि समता तीनवटै कुराहरूको पैरवी गर्दछ। कुष्ठरोग विरुद्ध सर्वसाधारणमा जनचेतना फैलाउने उद्देश्यले देशका ग्रामीण क्षेत्रमा पनि र्याली तथा अन्य कार्यक्रमहरू आयोजना आज भयो। स्कुलहरूमा हाजिर जवाब भयो, वक्तृत्व कला भयो, निबन्ध लेखन जस्ता प्रतियोगितात्मक क्रियाकलापहरू भयो। कुष्ठरोग प्रभावितहरूको जागरुकता देखाउने उद्देश्य अनुसार सन् 1954देखि विश्वभरबाट यो रोग विरुद्ध मनाउन जनवरी 30 तारिकमा थालिएको र यही दिन महात्मा गान्धी अहिंसा आन्दोलनका प्रणेता, भारतलाई स्वतन्त्र गराउनलाई महत्त्वपूर्ण र मुख्य भूमिका निर्वाह गर्ने महात्मा गान्धीको पनि जन्मदिन हो र उहाँ कुष्ठरोगीका प्रति भएको विभेदप्रति अत्यन्तै चिन्तित हुनुहुन्थ्यो र मलाई लाग्छ त्यही कारणले गर्दा उहाँको जन्मदिनको अवसर पारेर कुष्ठरोग दिवस मनाउन थालिएको। अमृत साफीजीले शहीद दिवसको उपलक्ष्यमा प्रेषित लघुकथाका लागि भाइ मनोहर पोखरेललाई धन्यवाद। वीर शहीद अमर रहून्, उहाँप्रति कोटि नमन भन्नुभएको छ। हाम्रो पनि नमन छ शहीदहरूप्रति र अमृत साफीजीलाई यति मिठो टिप्पणीका लागि, यति भावपूर्ण श्रद्धाञ्जलीका लागि अमृत साफी सरलाई हार्दिक हार्दिक धन्यवाद छ। मैले कुष्ठरोग दिवसको पनि कुरा गरिरहेको थिएँ। आज यही शहीद दिवस र कुष्ठरोगसँग सम्बन्धित लघुकथाहरू नै वाचन हुनेछ र एउटा त्यस्तै रोगसँग सम्बन्धित चाहिने लघुकथा पढ्न गइरहेको छु, जसलाई लक्ष्मी अनुरागीले लेख्नु भएको छ। बारीको पल्लो छेउ भनेर लेख्नु भएको छ र कथा यसरी हुन्छ। ए केटी हो, चिया खान आऊ है, पण्डितनी बजैले बोलाइन्। बहिनी र म बरन्डाको खाटमा गएर बस्यौँ। पण्डितनी बजैले चियासँगै एक मुठा पात हाम्रो अगाडि राखिदिए। मेरी बहिनी र म कलेज पढ्न भर्खरै गाउँबाट आएर बजैको घरमा भाडामा बसेका थियौँ, त्यसैले त्यहाँको वरिपरिको भ्यू थिएन हामीलाई। चियाको गिलास रित्याएर हामी पात गाँस्दै थियौँ। एकजना गेरु वस्त्र लगाएका सुकिला देखिने, यसो हेर्दा 65 वर्ष जतिको भलाद्मी टुप्लुक्क आइपुगे। गुरुजी प्रणाम भन्दै बजैले कुर्सीमा बस्न अनुरोध गरिन्। भित्रबाट एउटा पोका ल्याएर प्रसादीको लागि टक्राएँ भन्दै गुरुको अगाडि राखिदिइन्। त्यति बेलै अरू दुईजना मान्छे आएर नमस्कार गुरु भन्दै गोजीबाट पैसा झिकेर हातमा राखिदिए। ती मान्छेहरू गएको केही समयपछि गुरु पनि बाटो लागे। गुरु ओझल पर्ने बित्तिकै मैले बजैहरूसँग सोधेँ, यस्ता ठाँटिला मान्छे किन माग्ने भएका बजै? बिचारा यी गुरुको साह्रै टिटलाग्दो कहानी छ, सुन्छौ भने लौ सुन। यो ठाउँका सम्पन्न र असल मान्छे हुन् गुरु। एक दिनको कुरा हो, उनलाई बिरामीले निकै च्यापेकोले श्रीमतीसँग हस्पिटल गएका थिए। टिबी रोगले गाँजेको डाक्टरले सुनाएपछि घर फर्किँदा उनलाई छाडेर श्रीमती अर्कै रिक्सा चढिन्थे। त्यसपछिका दिनहरूमा परिवारका कुनै सदस्य छेउ परेनछन्। खान दिँदा परैबाट थाल हुत्याइदिन्थे अरे। हिजो सरसराउँदो हुँदा औँधी माया गर्ने स्वास्नी र छोरा बुहारीको त्यस्तो व्यवहारले बिचारा गुरुको मन भाँचिएछ। 8 महिनासम्म औषधि खाएर जाति भएपछि परिवारसँग बस्न मन नलागेर बारीको पल्लो छेउमा एउटा सानो कुटी बनाएर बसेका छन्। कथा समाप्त भयो। लघुकथा बारीको पल्लो छेउका लागि लक्ष्मी अनुरागीजीलाई धेरै धेरै धन्यवाद छ। उहाँले कथामा सङ्कीर्ण सोचको एउटा मनोदशा उल्लेख गर्नुभएको छ। मान्छे जातको, सबै मान्छेको होइन, कतिपय मान्छे जातको चाहिँ नि सही चित्रण गर्नुभएको छ। धेरैजनाले बलेको आगो ताप्छन्, निभेको आगो कसैले ताप्दैनन्। मान्छेको सन्दर्भमा पनि त्यो कुरा लागू हुन्छ भनेर कथामा देखाउन खोजिएको छ र साँच्चै यो अवस्था थियो कुनै समय। अहिले पनि ग्रामीण समुदायमा, अझै पनि अशिक्षित समुदायमा, पछाडि परेका समुदायमा कुष्ठरोग, टिबी रोगलाई अलिकति हेयको दृष्टिले हेर्ने, छेउ नपर्ने, रोग सर्छ भनेर मात्रै होइन, यो पूर्वजन्मको पाप हो भनेर चाहिँ नि अवैज्ञानिक भ्रमपूर्ण कुराहरू चाहिँ नि अझै पनि समाजमा छन् र त्यो दृष्टिकोणले टिबी रोगलाई अनि कुष्ठरोगलाई चाहिँ त्यो हिसाबले हेर्ने चाहिँ परिपाटी थियो, बाक्लै थियो। अहिले पनि धेरै हटिसकेको छैन, कतिपय हटेको छ र अझै पनि कतिपय हटेको छैन भन्ने कुरा चाहिँ नि थियो र त्यसैको सही चित्रण गर्नुभएको छ र सङ्कीर्ण सोचको मनोदशा देखाउनु भएको छ। आज 69औं विश्व कुष्ठरोग दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। यो अन्य रोग जस्तो खतरनाक रोग नभए पनि यसबाट मानिसका शरीरमा उत्पन्न हुने असामान्य अवस्थाका कारण परम्परागत रूपमा यस रोगलाई पूर्वजन्मको पापको रूपमा लिने गरिन्थ्यो। यो रोगप्रति नकारात्मक सोचाइरहेका कारण रोगीहरू सामाजिक बहिष्कारमा पर्ने गर्थे। पछिल्ला दिनमा कुष्ठरोगीहरूप्रति हुने गरेको भेदभावमा कमी आएको छ। यस्ता भेदभावहरू पूर्ण रूपमा अन्त्य चाहिँ हुन सकेको छैन। कुष्ठरोग निवारण भयो भनेर नेपालले घोषणा गरे पनि अहिले पनि कुष्ठरोगीहरू फेला परिरहेका छन् र जनचेतनाको विस्तारसँगै मानिसहरूमा विद्यमान त्यस्तो धारणा कम हुँदै जान थालेको चाहिँ नि पक्कै पाइन्छ। समाजमा समाजको दृष्टिकोण नफेरी कुष्ठरोगका विरुद्ध प्रभावकारी अभियान सञ्चालन गर्न सक्दैनौँ। कुष्ठरोग सम्बन्धी चेतनामूलक कार्यक्रमहरूलाई बढीभन्दा बढी प्राथमिकता दिन जरुरी छ। कुष्ठरोग प्रभावितहरूप्रति जागरुकता देखाउने उद्देश्य अनुसार नै 1954देखि विश्वभरबाट यो रोग विरुद्धको दिवस मनाउन थालिएको हो। त्यसैले आजको दिन हामी भन्छौँ कुष्ठरोगसँग भेदभाव नगरौँ, कुष्ठरोगीलाई माया गरौँ, कुष्ठरोगीप्रति हुने भेदभाव अन्त्य गरौँ, कुष्ठरोग विरुद्ध सर्वसाधारणमा जनचेतना फैलाऔँ भनेर मैले कामना गरेँ। र ललिता झाजी, हाम्रो सुन्दर आवाजकी धनी ललिताजी हाम्रो वाचक पनि हुनुहुन्छ, आउनुभएको छ। नमस्कार, शहीद दिवसको अवसरमा सम्झना भन्नुभएको छ, धेरै धेरै धन्यवाद। खेमलाल पहाडीलाई कोही यसरी पल्लो छेउमा पुग्नु नपरोस् भनेर अनुरागीजीको यो कथा प्रति उहाँले टिप्पणी गर्नुभएको छ। लक्ष्मी अनुरागीको बारीको पल्लो छेउको लघुकथाको मिठो टिप्पणीका लागि खेमलाल पहाडीजीलाई हार्दिक हार्दिक धन्यवाद। हरिमाया पौडेलजी पनि आइपुग्नु भएको छ, धेरै टाढाबाट उहाँ हेरिरहनु भएको छ र उहाँलाई पनि धेरै धेरै स्वागत छ। अब मैले एउटा अर्को भाषाको लघुकथा सच्चा आनन्द शीर्षक की लघुकथा वाचन करने जा रहा हूँ, जिसकी रचयिता है तेजबिर सिंह। तेजबिर सिंह ने लिखा हुआ सच्चा आनंद शीर्षक की लघुकथा इस प्रकार है। शुक्ला जी, सुना है आप पूरे नवरात्र छुट्टी पर हो। सही सुना है आपने गौतम जी। ऐसा क्या कठोर व्रत पूजा पाठ कर रहे हो कि पूरे 9 दिन की छुट्टी ले ली? व्रत उपवास तो हम भी करते हैं, पर छुट्टी खराब करके नहीं। कुछ ऐसा ही व्रत कर रहा हूं इस बार। कुछ विस्तार से बताओगे? गौतम जी, अपने कार्यालय के पीछे जो कुष्ठ रुग्णालय है ना, उसमें 10 कुष्ठ रोगी है। मैं पूरे नवरात्र उस रुग्णालय पे अपनी सेवाएं दे रहा हूँ। प्रातः 7 बजे से रात 8 बजे तक उन रोगियों को साफ करना, सफाई करना, वस्त्र बदलना, उनके घावों पर दवा लगाना, उनको अपने हाथों से चाय नाश्ता खाना खिलाना, उनको अखबार पढ़कर सुनाना इत्यादि। शुक्ला जी, यह तो बड़ा जोखिम का काम है, लेकिन सच्चा आनंद भी इसी में है। अंतिम वाक्य है, शुक्ला जी यह तो बड़े जोखिम का काम है। अनि उत्तर आउँछ, लेकिन सच्चा आनंद भी इसी में है। बडा मन आनन्द भयो लघुकथा पढेर। तेजबिर सिंहजीले 2015 अक्टोबर 19मै ओपन बुक्स अनलाइनमा यो प्रकाशित गर्नुभएको थियो र सच्चा आनन्द के लिए जिसका सर्जक तेजबिर सिंह जी हैं, इसके लघुकथाकार, उनको बहुत बहुत सारी मुबारक और हार्दिक धन्यवाद देना चाहता हूँ। साह्रै मिठो लघुकथा, यसको नेपाली अनुवाद म गर्छु। सच्चा आनन्द भनेको साँचो आनन्द। शुक्लाजी, सुनिरहेको छु तपाईँ पुरै नवरात्र बिदामा बस्नु भएको छ। सही सुन्नुभयो तपाईँले गौतमजी। यस्तो कठोर व्रत के गरिरहनु भएको छ, पुरै 9 दिनसम्म छुट्टी लिनुभयो?
व्रत उपवास त म पनि बस्छु, तर छुट्टी लिएर होइन। कुनै यस्तै व्रत छ यसपल्ट, केही अलि विस्तारले बताउनुहोस् न। गौतमजी, आफ्नो कार्यालयको पछाडि जुन एउटा कुष्ठरोगीहरू बस्ने रुग्णालय छ नि, त्यसमा 10 जना कुष्ठरोगीहरू छन्। म पुरै नवरात्र त्यो रुग्णालयमा आफ्नो सेवा दिइरहेको छु, बिहानै 7 बजेदेखि राति 8 बजेसम्म। ती रोगीहरूलाई साफसफाइ गर्छु, कपडा बदलिदिन्छु, उनीहरूको घाउमा दबाई लगाउँछु, औषधि लगाउँछु, आफ्नो हातले चाय नास्ता बनाउँछु, खाना खुवाउँछु, अखबार पढेर सुनाउँछु आदि इत्यादि गर्छु। शुक्लाजी, यो त एकदमै जोखिमपूर्ण काम हो। अनि उत्तर दिन्छन् शुक्लाजीले, तर साँचो आनन्द पनि त यसैमा छ। साँच्चै कसैलाई केही कुराले आनन्द, कसैलाई केही कुराले आनन्द हुन्छ। हामीले पनि यस्तै सेवा गर्न सक्यौँ भने हामीलाई पनि आनन्द प्राप्त हुन्छ। कतिलाई आफ्नो शरीरको रगत अरूलाई दिएर ज्यान जोगाउँदाखेरि आनन्द प्राप्त हुन्छ। कसैलाई भोकोलाई भोजन, पेटभरि भोजन खुवाउँदा आनन्द हुन्छ। कसैलाई जाडोमा कठाङ्ग्रिरहेका शरीरलाई छोपिने गरी कपडा वस्त्र प्रदान गर्दाखेरि आनन्द हुन्छ। कसैलाई केही गर्दा, कसैलाई केही गर्दा आनन्द हुन्छ। विभिन्न सेवा गरेर मानिसहरूले सन्तुष्टि प्राप्त गरिरहेका छन्। आत्मसन्तुष्टिभन्दा ठुलो कुरा केही पनि हुँदो रहेनछ र यो आत्मसन्तुष्टिका लागि मानिसहरूले ठुलो ठुलो पुण्यका कामहरू गरिरहेका छन् र वास्तविक पुण्य पनि यही नै हो र साँचो आनन्द पनि यसैमा प्राप्त हुन्छ भनेर तेजबिर सिंहले सबैलाई साँचो सेवा प्रदान गर्नका लागि प्रेरित गर्नुभएको छ। यस्तो प्रेरणादायी कथाका लागि तेजबिर सिंहजीलाई स्याल्युट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र हरिमाया पौडेलजीले हेरिरहनु भएको छ, भव्य स्वागत छ। राजकुमार कार्कीजीले एउटा टिप्पणी लेख्नु भएको छ, सङ्कीर्ण सोचाइ अनि दुःखमा साथ दिने नदिने श्रीमतीको कारण मानिस भोगीबाट त्यागी बन्छन्, सन्देशमूलक कथा भनेर वल्लो छेउको भनेर त्यो बारीवाला अनुरागीजीले लेख्नुभएको कथाको मिठो टिप्पणी गर्नुभएको छ। लक्ष्मी अनुरागीजीको कथाप्रति राजकुमार कार्कीजीलाई धेरै धेरै धन्यवाद। अर्को टिप्पणी पनि उहाँले गर्न भ्याइसक्नु भएको छ, कति चाँडै चाँडै टिप्पणी गरिहाल्नु भएको छ। जोखिम उठाउनेको मतलब आनन्द ही है, कहानी सकारात्मक और ऊर्जा भरा है भनेर उहाँले जोखिम उठाउनुको मतलब नै आनन्द हो। जति ठुलो जोखिम, म त भन्ने गर्छु, जति ठुलो जोखिम भयो जितको आनन्द, सफलताको आनन्द पनि त्यत्तिकै प्राप्त हुन्छ। उहाँले पनि यही सन्दर्भ जोडेर लेख्नुभएको छ। कहानी सकारात्मक र ऊर्जा, कथा सकारात्मक र ऊर्जाशील छ भनेर भन्नुभएको छ। देवेन्द्र मिश्र सर पनि आइपुग्नु भएको छ, सुन्दर वाचन भन्नुभएको छ। मिठो टिप्पणीका लागि देवेन्द्र सरलाई पनि हार्दिक हार्दिक धन्यवाद र भव्य स्वागत छ। र अर्को मैले एउटा लघुकथा वाचन गर्न गइरहेको छु जसको शीर्षक हो ओठे जवाफ। यो चाहिँ हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानमा हिजो मात्रै पोस्ट भएको छ। मधुसूदन प्रसाद घिमिरेजीले पोस्ट गर्नुभएको यो लघुकथा चाहिँ म वाचन गर्न गइरहेको छु। कथा यसरी सुरु हुन्छ। हटबहादुर मास्क नलगाई बाटामा हिँडिरहेछ। बाटामा सुरक्षाकर्मीले भेटेर भनेछ, मास्क नलगाई बाटामा हिँड्नेलाई हामीलाई पक्रेर लाने आदेश छ, तपाईँ अब मसँग प्रहरी चौकी हिँड्नुहोस्। हटबहादुरले जवाफ दिँदै भनेछ, प्रकृतिले हामीलाई पेटभित्रबाट आएको सुगन्धसहितको श्वास बाहिर फाल्ने र रुख बिरुवाले दिएका राम्रा अक्सिजन भित्र तान्ने अधिकार दिएको छ। यो संसारमा आएपछि कति पटक सास फेर्नुपर्ने हो, त्योभन्दा बढी फेर्न नपाइकनै हामी सकिन्छौँ। यति भनिरहँदा प्रहरीले चौकी पुर्याएछ। हाकिमले सोद्धा पनि जवाफ त्यही आएछ। अनि हाकिमले प्रमुख जिल्ला अधिकारी कहाँ पुर्याउनु भएछ। प्रमुख जिल्ला अधिकारीले भनेछन्, यो सरकारी नियम हो, मैले दिएको आदेश नमान्ने तपाईँको भनी हकारेछन्। उसले बिन्ती चढाउँदै भनेछ, हजुर म सानो मान्छे, सबैको आदेश मान्छु भन्दै आफ्ना कुरा दोहोऱ्याएछ र भनेछ, तर सरकारी ओहदामा बस्नेले आफ्नो दायित्व पुरा नगर्दा मान्छे अकालमै मर्छ। ज्वरो बढेर मेरो छोरा घरमा राखेँ, अस्पताल लान कोरोना सर्छ भन्ने सल्लाह र हल्ला छँदैछ। बजारमा सिटामोल मैले किन्न कतै पाइनँ। मेरो छोरालाई घरमा पानीपट्टि लगाइरहेको छु। त्यही सिटामोल खोज्दै म हिँडेको थिएँ। एउटा सिटामोलसम्म सहज बनाउन नसक्ने सरकारी अधिकारीहरूको धम्की सही होला र हजुर? कथा सकियो, ओठे जवाफ। वास्तवमा अहिलेको अवस्था यस्तै छ। जीवनजल र सिटामोल नपाएर पनि मान्छेहरू हिन्तु न चिन्तु हुने अवस्थामा पुगेका समाचारहरू हामीले सुन्न पाइरहेका छौँ। ओठे जवाफ लघुकथाका सर्जक मधुसूदन प्रसाद घिमिरेजीलाई हार्दिक धन्यवाद छ। 2078 माघ 15 गते उहाँले लघुकथा पाठ्य सर्वदृश्यमा प्रकाशित गर्नुभएकोले हामीले समय सन्दर्भ मिलेका कारणले हामीले यो लघुकथालाई छनौट गरेका छौँ र उहाँले अत्यन्तै मिठो सन्देश दिनुभएको छ र सरकारलाई अत्यन्तै तिखो व्यङ्ग्य पनि गर्नुभएको छ। सिटामोल र जीवनजल जस्ता सामान्य कुराहरूको पनि व्यवस्था गर्न नसक्दा मान्छेहरू छटपटिरहेको, तडपिरहेको एउटा वास्तविकता उजागर गर्नुका सँगसँगै राज्यलाई जवाफदेही बन्नका लागि उहाँले घचघच्याउनु भएको छ। यति मिठो टिप्पणी, यति मिठो लघुकथाका लागि मधुसूदन प्रसाद घिमिरेलाई हार्दिक हार्दिक धन्यवाद छ। म केही टिप्पणीहरूतिर जान गइरहेको छु। तोयना सुवेदीले शहीद र लघुकथा प्रेमीप्रति नमन भन्नुभएको छ। हाम्रो पनि नमन छ तोयनाथ गुरुलाई। गीता पौडेल पनि आउनुभएको छ। नमस्ते सर, सुन्दर वाचन भन्नुभएको छ। हार्दिक हार्दिक धन्यवाद गीता पौडेलजीलाई भव्य भव्य स्वागत छ। सप्तकोशी फतेपुरबाट उहाँले सुन्दै हुनुहुन्छ। दीपक लोहनीजी हाम्रा अत्यन्तै सुन्दर लघुकथाहरू रचना गर्ने दीपक लोहनीजीलाई हार्दिक हार्दिक र भव्य स्वागत छ। फरक वाचन भनेर लेख्नुभएको छ। के भन्नुभएको मैले बुझिनँ। फरक वाचन त पक्कै मान्छे पछि फरक फरक वाचन हुन्छ। धन्यवाद छ। पुनम पोखरेल नानी मैया पनि आउनुभएको छ र हेरिरहनु भएको छ, उहाँलाई पनि भव्य स्वागत छ। देवेन्द्र मिश्र सर समसामयिक र रचनात्मक कथा भनेर सरले टिप्पणी गर्नुभएको छ। मैले हार्दिक हार्दिक धन्यवाद व्यक्त गरेँ यहाँलाई र यति मिठो टिप्पणीका लागि सबैजनालाई मैले हार्दिक धन्यवाद ज्ञापन गरेँ। र अब अन्तिम लघुकथा पनि शहीदसँगै सन्दर्भित छ। आज सहिद दिवस भएका कारणले गर्दाखेरि शहीदसँग सन्दर्भित लघुकथाहरू नै मैले पहिलो र अन्तिम कथा भनेर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहेँ। र यहाँ राजकुमार कार्कीजीले यो मधुसूदन प्रसाद घिमिरेजीको लघुकथाप्रति टिप्पणी गर्नुभएको छ। म वाचन गर्छु अनि लघुकथा पाँचौँ लघुकथातिर जान्छु। उहाँले लेख्नुभएको छ, आहा, जनता सिटामोल नपाएर अत्तालिनु पर्ने, सरकार कानुनी दुहाई दिने मार्मिक कथा भनेर भन्नुभएको छ। साँच्चै अत्यन्तै मार्मिक कथा छ। यति मिठो कथा रचना गर्ने मधुसूदन प्रसाद घिमिरेजीलाई हार्दिक हार्दिक धन्यवाद छ र स्वागत छ। यस्ता कथाहरू हामीहरू लघुकथा पाठ्य सर्वेदृश्यमा पोस्ट भइराखोस् भनेर म आग्रह गर्न चाहन्छु। र धेरैजना आउनुभएको छ, सबैलाई स्वागत गर्छु। आज म पनि साह्रै आनन्द लागेको छ। तपाईँहरू धेरैजनालाई म देखिरहेको छु, नयाँ नयाँ मान्छे धेरैजना आउनुभएको छ आज, भनेपछि हाम्रो प्रचार राम्रै भएको छ। आज मलाई लाग्छ लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको सदस्यको सङ्ख्या 900 नाग्छ होला आज भन्ने मैले आङ्कलन गरेको छु। र अन्तिम कथा सहिदको प्रश्न भन्ने शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु, जसलाई हेमन्त निरौलाजीले लेख्नुभएको छ। कथा यसरी सुरु हुन्छ। आन्दोलनमा गोली लागेर मरेको कारण उसको नाम शहीदको सूचीमा थपिएको थियो। उता यमलोकमा पनि राज्यको निमित्त मरेको मूल्याङ्कन भएर ऊ स्वर्गमा सैर गर्दै थियो। तर केही समयको अन्तरालमा ऊ त्यहाँ रम्न छोड्यो। यमराजले उसलाई सोध्यो, के भयो? प्रभु, मेरो कुरा हजुरलाई बयानमा व्यक्त गर्न सक्दिनँ। यदि मैले आफ्नो कुरा राख्नुपर्ने हो भने प्रत्यक्ष प्रसारणको शक्ति दिइबक्सियोस्। यमराजले तुरन्तै तथास्तु भने। उसले सर्वप्रथम देशको तथ्य देखायो अनि संसद भवनमा प्रवेश गर्यो। संसद अधिवेशन चल्दै थियो। विपक्षी नेताले अविश्वासको प्रस्तावको पक्षमा मत दिन आग्रह गर्दै आफ्नो भनाइको अन्त्यमा भन्दै थियो, राजा मर्दैमा गद्दी खाली हुँदैन। जनताले हामीलाई ठुलो ठुलो मुख हेर्न मात्र पठाएका होइनन्। तसर्थ ती तमाम जनताको प्रतिनिधित्व गर्दै निर्धक्कसँग प्रस्तावको पक्षमा मत दिन हुन सम्पूर्ण माननीयहरूमा अनुरोध गर्दछु। गडर ताली बज्यो। सरकार प्रमुखको हैसियतमा प्रधानमन्त्रीले पनि उसै गरी जवाफ फर्काए, हो, राजा मरेर जाँदैमा गद्दी त खाली हुँदैन, तर नयाँ राजा किन, केका लागि र कसरी बन्न खोज्दैछन् जग जाहेर छ। पृथ्वी गोलो छ, हामीले भुल्न हुँदैन। हामीलाई जनताले किन पठाएका हुन् भन्ने बुझ्ने बेला आएको छ, होइन भने यसको हिसाब जनताले अवश्य गर्नेछन्। उसै गरी थपडी बज्यो। यत्तिकैमा उसले प्रसारण रोक्यो। यमराजले सोधे, तिमीले बताउन खोजेको कुरा मैले बुझिनँ, किन प्रसारण रोक्यौ? उसले भन्यो, दिक्क लागेर प्रभु, मैले आफूलाई चिनेकै रहेनछु, त्यही भएर प्रसारण रोकेर हजुरसँग सोध्न मन लाग्यो। म को हुँ प्रभु, म किन यहाँ छु? यमराजले हाँस्दै भने, आफ्नो स्वार्थ बिर्सिएर राज्यको निमित्त रगत दिने तिमी शहीद हौ, त्यही कर्मको कारण तिमी आज स्वर्गमा छौ। उसले फेरि सोध्यो, उसो भए म को थिएँ, जनताकी कार्यकर्ता? किन तिमीले आफ्नो विगत बिर्स्यौ र? यमराजले सोधे। त्यसो होइन प्रभु, यदि म जनता थिएँ भने ती नेताले भनेका जनतालाई मैले चिनिनँ, अह चिन्दै चिनिनँ। यदि म कार्यकर्ता थिएँ भने मैले पाएको यो मान सम्मान र पगरीमा पुनः मूल्याङ्कन गरियोस् प्रभु। उनको कुरोबाट यमराज भाव विह्वल भए, चुपचाप रहे। आजसम्म पनि सहिद जवाफ पर्खिरहेछन्। सहिदको प्रश्नको लागि हेमन्त निरौलाजीलाई अत्यन्तै धन्यवाद। आजसम्म पनि सहिद जवाफ पर्खिरहेछन् भनेर उहाँले कथाको बिट मार्नु भएको छ। यति राम्रो ढङ्गले सुरुवात र अन्त्य गर्नुभएको छ। हेमन्त निरौलाजीलाई यति मिठो मार्मिक कथाका लागि हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। आज तपाईँहरूको लघुकथा वाचनले सहिद दिवस को राम्रै सम्मान भएर शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्ने हामीले अवसर पायौँ र यहाँहरूलाई धन्यवाद गर्न चाहन्छु। यो वर्ष पनि पछिल्लो वर्षहरू जस्तै विषम नै बन्यो हाम्रो मुलुकको। देश प्रेम र प्रजातन्त्रका हिसाबले नेपाली संसद र सम्मानमा कैयन प्रश्नहरू उठिरहेका छन्। धेरै प्रश्नहरू अझै पनि उत्तरको पर्खाइमै छन्। संसदमा खिचातानी भइरहेकै छ। सरकार निर्माणको समीकरणहरू हामीले देख्यौँ। पार्टीहरू कसरी टुक्रा टुक्रा भए त्यो पनि हामीले देख्यौँ, के का लागि टुक्रिए त्यो पनि हामीले देख्यौँ। आज कार्यपालिका पनि त्यही ढङ्गले चलिरहेको छ, व्यवस्थापिका चल्न पाइरहेको छैन, न्यायपालिकामा पनि सङ्कुचन खडा भएको छ, आन्दोलन सिर्जना भएको छ। मुख्य अङ्गहरूको अवस्था यस्तो छ, कहिले एमसिसीका कुरा, कहिले नारायणहिटी सङ्ग्रहालयको खाजाघर खोल्ने विवादास्पद निर्णयका कुरा, भ्रष्टाचारका कुरा लगायत थुप्रै कुराहरूले अहिले पनि डेरा जमाइरहेकै छ। हरेक पटक जब जब राष्ट्रिय प्रेमसँग तानिएर प्रश्नहरू उठ्छन् नि, तब तब शहीदको सपना र बलिदानमाथि कुठाराघात भएको आभास हुन्छ। पछिल्ला धेरै सहिद दिवसहरूले विगतका सयौँ सहिद दिवसहरूसँग मिलेर एउटै प्रश्न सोधिरहेको छ कि नेपालमा प्रजातन्त्रको लागि आफ्नो ज्यानको आहुति दिने शहीदहरूको सपना वास्तवमै साकार भयो त? नारायणहिटीबाट सिंहदरबारमा ल्याएको शासनको बागडोर क्रमशः प्रदेश अनि स्थानीय स्तरसम्म पुग्दै गर्दा शहीदहरूको बलिदानले न्याय पाए त? आखिर प्रजातन्त्र पनि त स्वार्थले डोराएको रथ नै त भयो, सङ्घीय गणतन्त्र पनि त स्वार्थले डोर्याएको रथ नै त भयो। या नेपालले वास्तविक प्रजातन्त्रको स्वाद चाख्न अझै बाँकी छ, सङ्घीयताको स्वाद चाख्न, गणतन्त्रको स्वाद चाख्न अझै बाँकी नै छ। शहीदहरूसँग माफी माग्ने कि शहीदहरूलाई धन्यवाद दिने? आज म चाहिँ नि बडा दोबाटोमा छु। शहीदहरूलाई धन्यवाद दिउँ कि उहाँहरूसँग माफी मागौँ? परिवर्तन ल्याउनका लागि अनि भावी पुस्ता र देशको आयाम बदल्नका लागि आफ्नो ज्यान अर्पण गर्ने ज्ञातज्ञ सम्पूर्ण शहीदहरूमा मेरो नमन छ।
हाम्रो प्रतिष्ठानको तर्फबाट नमन छ। यी शहीदहरूको सपना र त्यागलाई हामीले कतिको साकार पार्न सकेका छौँ भन्ने कुरा नेपाली राजनीति अनि नेतृत्वले सोच्ने बेला भएन र सोच्ने बेला आएको छ। शहीदका परिवार अनि घरहरू लगायत शहीद परिवारका सदस्यहरूको अवस्था कस्तो छ विचार गर्न जरुरी छ। शहीदको आशिषको छत्र छायामा यो राज्यलाई जहिले पनि प्राप्त भइरहोस्। शहीदका आँसुहरू राज्यले पुछ्न सकोस्। आज नेपालभरि विभिन्न कार्यक्रम गरेर सहिद दिवस मनाइएको छ। माला र अबिरका बीच त शहीदहरूलाई राख्यौँ, शहीदका तस्बिरहरू राख्यौँ, तर मलाई लाग्छ तस्बिरमा माला र अबिरका बीचमा तस्बिर राख्न भन्दा पनि शहीदहरूलाई मुटुभित्र राख्न सक्नुपर्छ। उनीहरूलाई मुटुभित्र राख्न सक्यो भने मात्रै देशलाई माया गरेको ठहरिन्छ। देशको जय होस् भन्न चाहन्छु। सुधादेवले मिठो वाचन भनेर टिप्पणी गर्नुभएको छ। अमृत सापी हेरिरहनु भएको छ। राजकुमार कार्कीजीले महान शहीदप्रति सम्मान तथा सलाम भन्नुभएको छ। उत्तम आचार्यले अभिवादन हजुर भन्नुभएको छ। बालकृष्ण काफ्लेले शहीद सम्बन्धी लघुकथा मिठो लघुकथा भन्नुभएको छ। धनराज विष्टले पनि नमस्कार भन्नुभएको छ है। यस्ता धेरै टिप्पणीहरू आएका छन्। जगन्नाथ मुन्दडाजी पनि आज आइपुग्नु भएको छ। बहुत बहुत साष्टाङ्ग दण्डवत अछि जगन्नाथ मुन्दडाजी, हार्दिक भव्य स्वागत अछि। यसै गरी दीप थापाजी पनि आज म देखिरहेको छु। प्रस्तुति प्रभावकारी बनिरहेको आभास भइरहेको छ भन्नुभएको छ। मिठो टिप्पणीका लागि दीप थापाजीलाई हार्दिक धन्यवाद। निरज कोइरालाजीले नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। प्रतिभा देवले नमस्कार दाई, सबैमा सादर नमन भन्नुभएको छ, मेरो पनि नमन छ। राजकुमार कार्कीले स्वर्गमा यमराज हो र के हो, कथाको उठान समसामयिक छ भनेर लेख्नु भएको छ। मिठो टिप्पणीका लागि धन्यवाद। प्रतिमा देवले कार्यव्यस्तताले ढिलो आए माफी पाऊँ भन्नुभएको छ। कोही बात छैन बहिनी, यसको रेकर्ड हामीले सुरक्षित राख्नेछौँ। रेकर्डमा सुनेर पनि टिप्पणी गर्न सक्नुहुनेछ र त्यो मैले आग्रह बिसाएँ यहाँ समक्ष। अमृता घिमिरेजीले एक्स्ट्रा जानकारी सहित मिठो वाचन र कथाहरू भनेर भन्नुभएको छ। अमृता घिमिरेजीलाई मिठो टिप्पणीका लागि साधुवाद छ। अमृता घिमिरेले नमस्ते पनि भन्नुभएको छ। शारदा पराजुलीले पनि हेर्नुभएको छ। शारदा पराजुली कथाकार साहित्यकार आज जोडिनु भएको छ। मेरो निम्तालाई आग्रह गरेर आइदिनु भएकोमा शारदा पराजुलीलाई हार्दिक हार्दिक धन्यवाद र भव्य स्वागत छ। दिनेश निरौलाजीले पनि प्रणाम सर भन्नुभएको छ। हाम्रो अर्को तरफ से अहूँके प्रणाम अछि। प्रतिमा देवजीले शहीदप्रति निकै मार्मिक अभिव्यक्ति, वीर शहीद अमर रहून् भनेर लेख्नु भएको छ। ललित नारायण रजक पनि, अनेरा सियुका नेता ललित नारायण रजक पनि आउनुभएको छ। हार्दिक धन्यवाद छ। शारदा पराजुलीले नमस्कार भन्नुभएको छ, हाम्रो पनि नमस्कार छ। ललित नारायण रजकजीले राम्रो दाजु भन्नुभएको छ। धेरै धेरै धन्यवाद भाइलाई पनि र सबै टिप्पणीकर्तालाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आज नेपालभरि विभिन्न कार्यक्रम गरेर सहिद दिवस मनाइयो। हामी कतिपय कार्यक्रमहरूमा सहभागी हुन पायौँ, कोही कोही साथीहरू सहभागी हुन पाउनु भएन होला। माला र अबिरका बिचमा म फेरि पनि भन्छु, माला र अबिरका बिच शहीदका तस्बिर खोज्न र राख्न भन्दा पनि शहीदलाई मुटुभित्र राख्न सकौँ, देशलाई माया गर्न सकौँ। देशको जय होस्, शहीद र उसको सपना पुरा होस्, हामी सबैको जय होस्, लघुकथाको जय होस्। शुभरात्रि।